बितेका 71 वर्षमा नेपालले 27 खर्ब हाराहारी वैदेशिक सहायता लियो। सहयोगका बावजुद नेपाल संसारका गरिब मुलुकको सूचीबाट माथि उठ्न सकेको छैन। यसको एउटा कारण हो वैदेशिक सहायता जनताको जीवनस्तर उकास्ने पूर्वाधार परियोजनामा नभई जनचेतना जगाउने र आफ्ना चासोका मुद्दाको पैरवीमै खर्चनु। तर पूर्वाधार क्षेत्रमा लगानी गर्ने भनिएको अमेरिकी सहायता एमसीसीलाई भने विवादग्रस्त तुल्याइएको छ। यो अवस्थामा बहुध्रुवीय विश्व संरचनाबाट नेपालले पूर्वाधार विकासमा कसरी लाभ लिन सक्ला?
अहिले मात्रै होइन, शीत युद्धले गति लिनु अघिसम्म मूलत अमेरिकी सहयोग प्रजातन्त्र संस्थागत गर्ने पैरवीकै लागि आएको थियो। शीत युद्धताका रुसी महासङ्घले विश्वमा साम्राज्यवाद विस्तार गर्न र आफ्ना लागि अन्तर्राष्ट्रिय समर्थन जुटाउन पूर्वाधार र उद्योग जस्ता क्षेत्रमा सहायता परिचालन गर्न थाल्यो। यसले अर्कै ध्रुवको अगुवा अमेरिकालाई पनि पूर्वाधारमा सघाउन बाध्य पार्यो। त्यही बेला हो नेपालले सबै शक्ति राष्ट्रहरूसँग सहयोग लिएर सडक बनाउनेदेखि थुप्रै उद्योग स्थापना, यातायात विस्तार, तराई क्षेत्रमा महामारी नियन्त्रण जस्ता परिणाममुखी काम गरेको थियो। 3 दशक अघि रुसी महासङ्घको विभाजनपछि विश्व संरचना नै अमेरिकी नेतृत्वमा रूपान्तरित भयो। त्यसपछि उनीहरूले वैदेशिक अनुदान पनि पश्चिमा विचारधाराको प्रवर्धन गर्न र संसारभरका राज्य संयन्त्रलाई आफू अनुकूल बनाउने प्रयासमा केन्द्रित गरिदिए। गरिब र कमजोर मुलुकलाई आफ्ना औद्योगिक उत्पादनको बजारमा परिणत गर्ने र स्रोत सम्पन्न मुलुकमा अस्थिरता फैलाएर कब्जा जमाउने गलत होडमा पनि विदेशी लगानी परिचालित हुन थाल्यो। प्रशासनिक सुधार, अध्ययन एवं अनुसन्धान र आफ्नै स्वार्थमा नीति निर्माण गर्न अमेरिका र उसका साझेदार मुलुकले 3 दशकसम्म लगानी गरे, जसको ठूलो हिस्सा परामर्शदाता, आधुनिक उपकरण र यातायात साधन खरिददेखि अनेकौं शीर्षकमा सहायता रकम आफैतिर फर्काए। यही कारण वैदेशिक सहायता लिने कि नलिने वा यसले देश विकास हुन्छ कि हुँदैन भन्ने विवाद र बहस संसारभरि नै भइरहेका छन्।
एमसीसीको मात्र उमा जाने पोलराइज छ, मतलब विवाद जो दुई ध्रुवीय किसिमबाट जाने गइरहेको छ। अब यसमा दुई ध्रुवीय रहिराख्ने स्थिति छैन, यसमा कम्प्रोमाइज गर्नुपर्छ, इन्भाइटेबल छ। त्यस्तै गरेर भोलि बिआरआईको प्रपोजल चाहिँ चाइनाले लिएर आयो र चाइनाले हामीलाई चाहिँ मतलब पहिला भने जस्तो गरेर रेलको चाहिँ रेलवेको सपोर्ट गर्ने भयो, अन्य सपोर्ट गर्ने भयो भनेर त्यसमा पनि हामी कन्सेन्समा जानुपर्ने।
यस्तो बेला विश्वमञ्चमा चीनको उदय र रुसको पुनरुत्थानले पुनः वैदेशिक सहायता पूर्वाधार केन्द्रित हुने अपेक्षा एकाथरीको छ। खास गरी चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ जस्तो संसार जोड्ने महत्वाकांक्षी कार्यक्रम अघि सारेपछि अमेरिका पनि त्यसको प्रतिवादमा पूर्वाधार केन्द्रित भएको देखिन्छ। विश्वको बदलिँदो शक्ति सन्तुलनबाट लाभ लिन नेपालले शीतयुद्धकालमा जस्तै असंलग्न परराष्ट्र नीतिलाई सशक्त रूपले अघि बढाउनु पर्ने जानकार बताउँछन्। कतिपयले भने शान्ति क्षेत्र जस्तै नयाँ प्रस्ताव अघि सारेर अन्तर्राष्ट्रिय मञ्चमा जानुपर्ने बताउँछन्।
हिजो शीतयुद्धको टाइममा सबै ध्रुवबाट हामीले सजिलोसँग पाइरहेका थियौँ। एक प्रकारको प्रतिस्पर्धा थियो एड दिनेहरूको, किन भन्दा हामी स्वतन्त्र परराष्ट्र नीतिमा थियौँ कि सबै शक्ति राष्ट्रहरू हामी कहाँ छिर्न होइन तछाड मछाड गर्थे। प्रजातन्त्रलाई जगैसम्म पुर्याउने हदमा हामी प्रजातान्त्रिकरणको दिशामा अगाडि जान्छौँ भनेर सरकार अगाडि बढ्ने हो भने यो बेलामा पुनर्निर्माणको लागि त्यसै गरी होइन विविध ध्रुवबाट आउने हामीसित प्रशस्त चान्सेस छ।
त्यसो त वैदेशिक सहायता भनेको हामीलाई कृपा गरेर दिने दान होइन। धनी र विकसित देशले पृथ्वीको धेरै स्रोत साधन प्रयोग गरे बापत कम विकसित देशका नागरिकको उत्थानका लागि गर्नै पर्ने लगानी पनि हो। वैदेशिक सहायतालाई अहिले जस्तै आन्तरिक कलहको हतियार बनाइराख्ने हो भने चाहिँ विश्वमञ्चमा हामीले विश्वसनीयता त गुमाउँछौँ नै, पुस्तौँदेखि देखेको विकासको सपना पनि अधुरै रहन सक्छ। क्यामेरामा जय तामाङका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ।
अर्थतन्त्र र सामरिक सामर्थ्यको होडमा रहेका विश्वका शक्ति राष्ट्रहरूबीच अन्तर्द्वन्द्व बढ्दै जाँदा नेपालले लाभ लिन सक्ने ठाउँ पनि छ। हेर्नुहोस् यो प्रस्तुति।
विक्रम सम्वत 2007मा अमेरिकी परियोजना पोइन्ट फोरबाट वैदेशिक सहायता लिन थालिएको थियो। त्यसपछि भारत, चीन र रुस लगायत थुप्रै देशले नेपाललाई सहायता दिन थाले। 2007देखि 2036सम्म 5 अर्ब 25 करोड 13 लाख विदेशी सहायता लिएको गोविन्द मल्लले लेखेका छन्। त्यसमध्ये अमेरिकाले 1 अर्ब 21 करोड 37 लाख र चीनले 75 करोड 56 लाख सहायता गरेका थिए। 2046सम्म भारतले झन्डै 3 अर्ब सहायता दिएको थियो। विकास बजेट पूर्णत विदेशी अनुदानमा निर्भर हुने त्यो जमानामा त्यही 3 दशकमा देशभर राजमार्ग, विद्युत आयोजना, विद्यालय, स्वास्थ्य चौकी र अस्पतालदेखि थुप्रै उद्योग धन्दा खुलेका थिए। 2066 यता 3000 भन्दा धेरै आयोजनामा 32 अर्ब डलर सहायताको प्रतिबद्धता पाए पनि नेपालले झन्डै 18 अर्ब डलर लिइसकेको छ। यसमध्ये अधिकांश रकम विकास निर्माणमा नभई अध्ययन, अनुसन्धान, वृत्ति विकास र पैरवीमै खर्च भएको देखिन्छ। तर अब विश्व शक्ति समीकरणमा देखिएको बदलावले हामीलाई पुनः भौतिक पूर्वाधार विकासमा विदेशी सहायता परिचालन गर्ने नयाँ अवसर दिँदैछ।
आजका सम्भ्रान्त युरोपेली मुलुक र जापानले उपनिवेशको समयमा संसारभरको सम्पत्ति कब्जामा लिए। बहुमूल्य धातुदेखि प्राकृतिक स्रोतसम्म उनीहरूको हातमा पुग्यो। पछि पनि विश्वभर मौलाएका युद्धमा हतियार बेच्नेदेखि गरिब मुलुकलाई आफ्ना औद्योगिक उत्पादन बेचेर ठूलो धन आफ्नै ढुकुटीमा पुर्याइरहेका छन्। हामीले आज पनि औषधिदेखि इन्टरनेटसम्म सबै उनीहरूबाटै किन्नुपर्छ। यसरी धनी मुलुकले संसारभरबाट तानेको धनराशिको केही हिस्सा गरिबमा पुनर्वितरण गर्ने विश्वव्यापी प्रणाली नै अन्तर्राष्ट्रिय सहायता हो। यसलाई हाम्रो राष्ट्रिय स्वार्थमा प्रयोग गर्न सकेका छौँ कि खालि गल्फत्तीमै समय कटाइरहेका छौँ भन्ने चाहिँ हामी आफैले समीक्षा गर्नुपर्छ।